सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो? हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? मानहानीमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ ऋषि धमला माथि मेरो हुन्छ के छ, मेरो पर्सनल कुरा छ।
के विषयमा हुन्छ?
अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनल कुरा हो, म केही पनि भन्दिनँ।
के छ मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन र सत्य कुरा जे हो त्यो भनेको मैले। 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने इच्छा म त भएको केटी फेरि म ल्याउँछु। फेरि म कविताको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन। ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि ऋषि धमलासँग सम्बन्ध टुट्नको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्। यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ कि। म त नजिकको हो नि त, जे भए पनि। मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो। अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। ऋषि सर तपाईँ एकदमै होसियार हुनु है। हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारबार थियो र त्योभन्दा बढी अरू केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि त, यो किन यस्तो गर्छन् होइन, यो त गलत त उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ। त्यो नगरिदिनु होला पत्रकार मित्रहरू, भोलि तपाईँहरूको नि यस्तै कुरा आउन सकिन्छ, काण्ड आउन सकिन्छ। हिजोको जिरो लेभलदेखिबाट काम गर्दै जाँदाखेरि ऋषि सरले आज यो तरिकाको बदनाम भोग्छ भनेर मैले सोचेको पनि थिएन मेरो कारणले होइन। त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ यहाँबाट एकदम सरी भन्न चाहन्छु होइन। ऋषिलाई सकाउने, शर्मिलालाई पनि सकाउने र कतिखेर ऋषिको काण्ड शर्मिला ल्याउला, कतिखेर हामी चाहिँ वाह वाह गरेर बसौँला भन्ने चाहिँ त्यो तरिकाको चाहिँ एउटा गिरियो नै लागि परेको छ क्या हाम्रो पछि। कहिले पनि ऋषि धमलालाई म सकाउन पनि चाहदिनँ र ऋषि धमला कहिले रोगो पनि हेर्न चाहदिनँ होइन। आफूले चिनेको मान्छे, आफूले जानेको मान्छे, एउटा अभिभावक जस्तो मान्छे होइन, नेपालमा के गर्छु भनेर नेपालको चर्चित पत्रकार हुनुहुन्छ उहाँ चाहिँ। त्यो कारणले गर्दा म उहाँलाई कहिले पनि सकाउन पनि चाहदिनँ। ठिक छ, मलाई आज दुई चार चारजनाले गाली गर्छ भने पनि त्यो गाली चाहिँ मेरो लागि आशीर्वाद भनेर सम्झेर चाहिँ म बिर्सिने छु, त्यही भन्न चाहन्छु म।